रवि–बालेनविच ७ बुँदे सम्झौता। राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच एकता गर्ने सम्झौता भएको छ। केही बेर अघि उनीहरूबीच ७ बुँदे सम्झौता भएको हो। सम्झौता पत्र अनुसार रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्नेछन् भने बालेन शाहलाई आगामी प्रधानमन्त्रीका रूपमा अघि सार्ने सहमति भएको छ। सम्झौता पत्रमा रासोपा सभापति रवि लामिछाने र बालेन शाहले हस्ताक्षर गरेका छन्। सम्झौता भएका बुँदाहरूमा नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनतुली, घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने, समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनात्मक सुधारका रूपमा आर्थिक सामाजिक उन्नयन र सांस्कृतिक राजनैतिक अभ्यासहरूको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आयको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने। त्यस्तै पहिलो पक्ष र दोस्रो पक्ष बीच बृहत एकता भए पश्चात स्थापित हुने राजनैतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिकै निलो पृष्ठभूमिको मध्य भागमा सेतो रङको गोलाकार बीच निलो रङको घण्टीको आकृति, दलको चुनाव चिन्ह घण्टी, केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने भनिएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह उम्मेद्वार हुने भनिएको छ। वृहत एकता पश्चात पार्टीको संगठनात्मक संरचनामा थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने। यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अद्यावधिक गर्ने तथा राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घण्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दामा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकारी वैकल्पिक राजनैतिक शक्ति, समूह र व्यक्तिहरूलाई आह्वान गर्ने उनीहरूबीच सहमति भएको छ।